Hey guys, welcome to my new and first vlog. के छ खबर हजुरको? I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म गुड्डु बिके एन्ड स्वागत छ हजुरलाई गुड्डु बिके युट्युब च्यानलमा। के छ हजुरको खबर? सन्चै हुनुहुन्छ होला? म नि सन्चै छु। यो चाहिँ मेरो फर्स्ट भ्लग अनि आजबाट चाहिँ मैले भ्लग सुरु गर्ने भन्ने सोचिरहेको छु। अनि यो चाहिँ मेरो नयाँ च्यानल हो, सब्सक्राइब गरिदिनु होला। यस्तै नयाँ नयाँ भ्लग हेर्नको लागि लाइक, सब्सक्राइब सबैले सेयर गरिदिनु होला। अनि आजको भ्लग चाहिँ यतिबाटै सुरु हुन्छ। अब यसपछि चाहिँ हामी अहिले ट्युसन जानेछौँ। भर्खर चाहिँ 4:30 भयो, यहाँपछि हामी ट्युसन जान्छौँ। ल गाइस, म चाहिँ रेडी भइसक्यो अब जानको लागि ट्युसन। ट्युसन जाँदै केटाहरूलाई खोज्नु पऱ्यो, निस्किनु पऱ्यो। अब यहाँबाट घरबाट चाहिँ निस्किसक्यौँ म यहाँबाट जाँदैछु रस्तामा। यहाँ एकछिन चाहिँ अब केही आएन, आयो भने चाहिँ ल गाइस, हामी हाम्रो केटाहरूसँग भेटिसकेका छौँ। अगाडि खुङ्खार डन दोस्त, एउटा पोज हान्दैन त अनि। ल हामी चाहिँ अब ट्युसनको लागि निस्केको। ल फेरि गोपालको प्लानिङ हाम्रो भ्लग बनाउने भन्ने आज बनाइदिउँ भने हो।
के चल्दैछ त आज?
के चलिरह भनौँ ठिकठाकै। हामी सब केटाहरू चाहिँ अब ट्युसन जाँदै बाटै बाटो। आजको मौसम चाहिँ फेरि बवाल छ कि गाइस, त्यो पनि एउटा भन्नै पर्छ हामीले। टक्कै आज जानु पर्यो। आज फेरि स्पिच छ गुड्डुको अगाडि हान्नुपर्छ, आज इङ्ग्लिस स्पिच हान्नुपर्छ फेरि।
के भइरहेको छ? उठ पनि होइन के त यहाँ?
त्यसपछि अब चाहिँ हामी सिधै निस्क्यौँ ट्युसनको लागि। त्यहाँ गएर अनि स्पिच हान्नुपर्छ अनि छुट्टी हुन्छ। त्यहाँ चाहिँ मोबाइल चलाउनु दिनुहुन्न सर, इमर्जेन्सी कल आयो भने मात्र चलाउनु दिने, नत्र चाहिँ चलाउनु दिनुहुन्न। त्यसैले
कल आएपछि कल सल नगरिदिनु गाइस। हामी चाहिँ क्लासमा बसिसकेपछि
अनि फेरि धेरै भाइरल मान्छे पढ्यो हामी,
कल सल मेसेज नगरिदिनु होला प्लिज।
त्यसैले अब जानु पर्यो।
यो हल्का इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट म्याटर।
अहिले चाहिँ बाटोमै हामी टक्क। मौसम चाहिँ दामी छ दोस्त हेर आज तर होइन। अघि हामीले बनायो होइन भिडियो त्यहाँ धानगढामा, यस्तो बवाल आइदिएको क्या धानगढामा मैले।
भ्यू त लभली आएको छ नि तर।
अनि त्यही भएर लगाइज अब चाहिँ हामी ट्युसन गर्छौँ। लगाइज हामी चाहिँ अहिले पुगिसक्यौँ लम्की चौराहामा। हाम्रो यो आजको दामी हाम्रो चाहिँ ऊ यहाँनिर छ ट्युसन क्लास चाहिँ। हामी चाहिँ खासमा इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नको लागि जान्छौँ। हामी चारजना, हाम्रो क्लासमा दुईजना यहीँ, दुईजना हामी, चारजना मात्र छु क्लासमा। चारजना,
क्लासमा चारजना मात्रै हो।
दुईजना गएन भने दुईजनालाई सर पढाइदिए, पढाउनै पढाइदिएन। गएन भने चारैजना अप्सन, गयो भने चारका चारै जाने, नत्र कोही नजाने।
फेरि दामी क्रिएट गरिदिन्छ नि।
त्यही हो। त्यही अहिले चाहिँ अब हामी पुग्न लागिसक्यौँ। हाम्रो अर्को क्लासको पनि चाहिँ भयो कि जस्तो छ उता अगाडि, हाम्रोभन्दा अगाडि क्लासको निस्केछ। हामी चाहिँ अहिले जाँदैछौँ।
हामी चाहिँ अहिले जाँदैछौँ अब।
ल हुन्छ, अब एकछिन क्लासमा जान्छौँ।
Let's go guys.
ल गाइस, हामी चाहिँ अहिले पुगिसक्यौँ हाम्रो क्लास। हाम्रो क्लासको नाम चाहिँ शीतल एकाडेमी उयो। हामी चाहिँ अब पुगिसक्यौँ। माथि जानु पऱ्यो, चर्चा गर्नु पऱ्यो। सर हुनुहुन्छ कि भन्नु यो आज सर चाहिँ हुनुहुन्छ, किनभने आज श्रावण 15 लम्की बन्द छ, तर हाम्रो क्लास चाहिँ चालु छ क्या। अनि त्यसै कारणले चाहिँ हामी अहिले क्लासमा पुगिसक्यौँ। टक्कै अब हाम्रो केटाहरू पनि आउँदैछन् यहाँ। टक्कै पुगिसक्यौँ। Good evening sir. यहाँ चाहिँ हाम्रो सर हाई गरिदिनु सर हाम्रो ब्लग what.
Blogger
लगाइ चाहिँ हामी चाहिँ हाम्रो क्लासमा पुगिसक्यौँ यहाँ। यो चाहिँ हाम्रो स्विडेन दामी क्लास। ल अब चाहिँ टक्कै पढ्यो, पढ्नुपर्छ हामीले। सर चाहिँ आउँदै हुनुहुन्छ। यो चाहिँ हामीहरू चाहिँ अड्डा। आज चाहिँ हाम्रो अगाडि यहाँ चाहिँ स्पिच छ गाइज, स्पिच गरेर गर्नुपर्छ। ल अब है, ल कस्तो कति भयो दोस्त भन्दा हामी पढ्नलाई 4 दिन भयो टक्क आज, धेरै पनि भएको छैन। ल अब चाहिँ पढ्नु पऱ्यो है। Present all junior and senior friends, today I am very glad because I have got golden chance to
Presented all my seniors and junior friends. Today I am very glad because I have a golden opportunity to say something on this beautiful stage.
No problem, I think you have. If you get the chance to.
ल गाइज, हाम्रो चाहिँ क्लास सकियो। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। मेरो it's time to go home.
Time to go home.
And कस्तो लाग्यो पारस भाइ यहाँ हेरेर भन्दा खै?
Beautiful.
हाँस्दै लियो रे मा लाजो मन्नु हेर।
बेजत
Okay, thank you sir for teaching me.
Wow, you are very.
ल हामी चाहिँ अहिले गएको सर, हाई गरिदिनु त मेरो भ्लगमा। ओके सर, ल अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। बाहिर चाहिँ पानी परेको जस्तो अवस्था लागिरहेको छ, तर परे होइन रहेछ। तर हामी चाहिँ अहिले अब निस्किँदैछौँ। केटाहरू चाहिँ निस्किसकिसक्यो।
मजा आउँछ है।
मजा भन्दा नि सर, अब हामी थोरै छौँ नि त, अब भ्लगिङ गर्न नि मजै आइरहेको हेर, होइन होइन, कस्तो लाग्यो त?
त्यही त, टक्क सरसँग इङ्ग्लिस टु इङ्ग्लिस टक गर्न मजा आइदिरहेको कि, खतरा भाइ आइदिरहेको।
अब गाइस लम्कीको सुन्दरता हेर्नु,
माथि छतमा कहीँ भइदियो
ब्राइटनेस कम गर्नु।
लम्कीको सुन्दरता गाइस, ल लम्कीको सुन्दरता। ऊ यहाँ छतमा जाउँ कि त, जान्दिने हो, दामी आउँछ त्यहाँ पनि।
अँ यता
छोड त, जाउँ गइजाउँ।
let's go.
Let's go, because my getup is not good, that's why we not make a video. English के फटफट आउला त यार मुखमा, यो गाइस असर होला जस्तो छ इङ्ग्लिस क्लासको। हेरमा अघि पनि सरसँग पढ्ने फ्याट मुखमा आउँछ भने कि
साइको भने म पनि मुला धेरै पहिला बोल्दाखेरि
टक्कै। म अझ यो भाइ हामीसँग भलिबल खेल्थ्यो नि त, म के भन्नु लागेको sir, I will play there, that's why he comes and play. त्यही त भने त यार, मलाई अचम्म यार।
यस्तो कि एकचोटि भित्रको डर हट्यो भनेपछि जे बोले नि आइहाल्ने रहेछ कि।
अँ अनि म अघि सोचेँ किन थाहा किन त्यहाँनिर के अरे मलाई आएन कि म के बोलौँ के बोलौँ जस्तो भयो, जे पाए तँले अनि बेचो त ल्यायो कि अन्त बोलेन कि म अझ, त्यही भएर।
साइको
यी चाहिँ हाम्रो क्लासमा नपढ्ने विद्यार्थी हुने, यी चाहिँ हाम्रो स्कुलका नपढ्ने विद्यार्थी।
हो गया, दिमाग में कुछ गड़बड़ हो गया आदमी। कल भी गड़बड़ होया था, आज भी गड़बड़ हो गया। क्या
यिनीहरू क्लासमा बसेर कन्फ्युज मात्र हुन् कि उनी, नपढ्ने न केही, त्यत्तिकै पढ्ने भने हामी दुईटा, म र मेरो भाइ पाण्डा। अनि त्यही भएर अब चाहिँ
डुओलिङ्गो।
यो तिमीहरू यहीँ पुग्दैन भने डुओलिङ्गो तिमीहरूलाई पागल बनाइदिन्छ, पागल। यिनीहरू डुओलिङ्गोभित्र तिमीहरू एन्टर पनि भइसक्दैनौ कि, एन्टर हुँदै तिमीहरूलाई गाड फटाइदिन्छ उसले।
त्यही त, हामी डुओलिङ्गोबाट त पास आउट भइसकेका मान्छे हो कि।
अनि त्यही त, Duolingo is best for learning English language. अब आज पैसा छैन गाइस, नास्ता खानु हुन्थ्यो, अब के भन्ने यार अब हो, यो धेरै पर्सनल भयो होइन बोला। त्यही हो, अब चाहिँ हामी घर निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ पुग्यौँ हामी लगभग 1 नम्बर गेटनिर पुग्न लाग्यो। तर यहाँको भ्यू चाहिँ ल यताबाट पनि पिस्टल भइसकेको छ। यसको च्यानलमा चाहिँ गएर लाइक सब्सक्राइब सेयर जे हुन्छ ठोक्नु, भाइरल भाइरल तपाईँकै लाइक एन्ड सेयर सब्सक्राइब गर्नु, तपाईँकै लाइक एन्ड सेयर सब्सक्राइब गर्न भन्ने छ।
बाध्यता।
जाउँ जाउँ, यो बस पार्कमा राउन्ड हानेर आउँ है। जाउँ जाउँ जाउँ, नाइन सब जाउँ न हिँड्नु। आज अब भोलि छुट्टी छ।
आज टाइम छ केही छैन।
ल अहिले चाहिँ अब हामी जाँदै, अब चाहिँ हामी पुग्यौँ 1 नम्बर गेटनिर। तर मजा आएको केटा, जस्ट इङ्ग्लिस ल्याङ्ग्वेजमा मजा आउँछ किन पढ्न, ट्युसन is tuition हो के। We make a memories like for our old age. सिनेमेटिकमा न मजा आउन फेरि। त्यसैले अब हाम्रो एक त बिहान एक किसिम पानी पऱ्यो, बिहान भन्दा पनि दिउँसो एक किसिम पानी पऱ्यो, लम्कीको खाल्डाहरू सब भरिगयो गाइस यार। प्रब्लम पनि प्रब्लम माथि प्रब्लम छ क्या, हो कि नै भन्दा, एकैचोटि पानी पऱ्यो सबमा भरिदियो क्या। ल गाइस, अहिले चाहिँ हामी अब बस पार्कमा एन्टर हुँदैछौँ। त्यसै अब आज नयाँ भ्लगिङ हामी चाहिँ लगाउनु पर्छ।
भोलि पर्सिसम्म
भोलि पर्सि, भोलि बिहान दिउँसो आउँछ, 2 बजीतिर आउँछ। एडिटिङमा रातिभरि उसै पनि सुत्दैन, मजाले गर्छु।
नसुतेको बेला एडिटिङ हानिहाल्नु।
अनि यहाँ चाहिँ हाम्रो लम्कीको खुङ्खार टुर्नामेन्ट चलिरहेको म्याच के अनि कडक कडक यहाँ खुङ्खार लम्कीका जाना माना ग्याङ्स्टरहरू यहीँ भेटिन्छन्, हजुरले आउनु होला।
पनि रहेछ।
लम्कीमा खतरनाक ग्याङ्स्टरसँग भेट्नुको लागि सिधै यहीँ आउनु होला।
अब
अहिले चाहिँ हामी बस पार्क पुगिसक्यौँ होइन। यो चाहिँ हाम्रो अङ्कलको मासु पसल, यहाँ चाहिँ आएर मासु किनिदिनु होला है। ल यो अब चाहिँ सबै बस पार्क पुगिसकेका छौँ, पुगिसक्यौँ भने हाम्रो यो अगाडि बस पार्क।
मनोज दाइको मासु पसल।
ल मनोज दाइले हेर्छ सबभन्दा पहिला अब टक्क होइन, अब जानुको
क्रिकेट बलले फुटबल हान्ने लाने यिनीहरू।
प्लस माइनस हानेर हो क्या त्यो।
अहिले हामी इङ्ग्लिस सिकिरहेको छौँ, not a math.
Not math.
English सिकिरहेको
Only telling to me English language, okay?
Yeah, only talking with me English, not Nepali, not math, not English. Oh, sorry, English.
English.
English, not Nepali.
Why Asking, bro?
Also English.
Only English.
Because I am learning English language. That's why I ask you. You know.
No, I don't know. What is that?
देखाइदे त काली।
यो चाहिँ अब हाम्रो बस पार्कको भयो लम्कीको। ए दोस्त, यहाँ पनि दामी आयो भिडियो बनाउनु भयो। यता यता हेर्नु, यो यहाँ हान्नु पऱ्यो के काजीको भिडियो त यार। अनि गाइज, मेरो चाहिँ टिकटक आइडी छ, गुड्डु हानेपछि आउँछ माथि, नत्र म तल डिस्क्रिप्सनमा दिन्छु ल लिङ्क, गएर लाइक सब्सक्राइब सब नि। यी आइगयो हाम्रो फेरि माथि ओख्रीकोटका खुङ्खार डन। यो कहाँबाट त के हेर्नु आयो भन् त।
हाई।
ल साँझ युट्युबमा, भोलि बिहान युट्युबमा आउँछ, हेरिस्।
युट्युब आइडी के छ?
गुड्डु बिके, म तल पछि लिङ्क पठाउँछु, टिकटकमा हेरिस्। अब बस पार्कमा पुग्यो, यहाँ चाहिँ भिडियो बनाउँदैछ। ल स्वास्थ्य चौकी जानु डक्टरको सल्लाह। ल अब चाहिँ टक्कै होइन, यो यसको नाटक चटक, यो क्यामराम्यान नभया बाँदर बस पार्कका।
चिट्टी बाँध्नु भने।
कस्तो देखिया, गोरो देखिया कालो?
ठिकै छ, यतापट्टि देखिन्छ, यता फर्क्यो भने चाहिँ फेरि त्यही हो।
ल अब चाहिँ हामी निस्किने टक्कै। यता 2 नम्बर गेडा सिधै भित्र हानौँ नि त, अनि होइन कोप्ला 2 नम्बर गेडा यस्तो हान्नु सिधै। ल गाइज, हामीले चाहिँ भिडियो सिडियो बनाएर निस्किसक्यौँ होइन। भिडियो चाहिँ हाम्रो टिकटकमा हेर्न सक्नुहुन्छ, टिकटकको आइडी डिस्क्रिप्सनमा लिङ्क दिइहाल्छु म, त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ है।
मेरो भाइ मिलान।
अब चाहिँ हामी टक्कै घरतिर निस्किन्ला, अँध्यारो पनि भइसक्यो, घर गएर खाना नि बनाउनु पर्ने छ गाइज। यार एक्लै बस्नुको पीडा धेरै छ क्या, खाना बनाउनु पर्यो, अनि अब गएर फेरि एडिटिङ गर्नु पर्यो, झ्याउ छ भने के यार समस्या भइसकेको छ हाम्रो जिन्दगीमा, समस्या समस्या छ।
समस्यै समस्या भइसकेको छ आजभोलि, हल्का धेरै छ।
अहिले चाहिँ हामी टक्कै अब घरतिर निस्किन्ला।
आजभोलि हल्का धेरै बिजी हुने काम परिसकेको छ हामीलाई।
बिजी भन्दा पनि अब त्यस्तै त हो त, भ्लगिङ लाइफ होइन, त्यही हो।
यस, अल्सो त्यही हो, अरू के होइन।
अब मासु खाइदिन्छु भने पैसा छैन, हेर्नु भयो समस्या छ। अब भोलि चाहिँ निस्किने भिडियो बनाउनु, भोलि चाहिँ हाम्रो भिडियोमा भ्लगमा हेर्दै गर्नु होला। हामी चाहिँ फेरि टक्कै भोलि निस्किन्छौँ भिडियो बनाउनका लागि। अहिले चाहिँ अब हामी घरतिर निस्किन्ला, अब यहाँबाट सिधै घर जान्छु, अब घरै गएर भेट्छौँ। ल गाइज, म चाहिँ अहिले घर पुगिसकेँ होइन। मेरो चाहिँ घरमा आइसकेपछि गर्मी लाग्ने रहेछ, त्यही भएर अनि म चाहिँ अहिले टक्कै कपडा सपडा खोलेर बसिसकेँ। यो चाहिँ मेरो रुम लास्ट गन्दा छ गाइज, अहिले यसलाई चाहिँ सफा गर्नुपर्छ। एकछिन चाहिँ म एकछिन गएर आइजाउँ ठाउँ। ल गाइज, म चाहिँ अहिले टक्कै रुम कोठा सोठा सफा गरेर अनि नुहाएर चाहिँ अब टक्कै पल्टिन्छ। अब एकछिनमा चाहिँ खानासाना खाएर सुत्छु म टक्कै। आजको लागि चाहिँ यति नै। कस्तो लाग्यो हजुरलाई भ्लग भन्नु होला कमेन्टमा। यो चाहिँ मेरो नयाँ अनि फर्स्ट भ्लग हो, अनि कस्तो लाग्यो हजुरलाई भन्नु होला, अनि मैले के इम्प्रुभ गरौँ र के ल्याउँ नयाँ नयाँ भन्नु होला। सो आजको लागि चाहिँ यति नै, बाँकी हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्म बाई बाई।